हेलो साथीहरू, आज चाहिँ म चाहिँ के गर्दैछु भन्दाखेरि चाहिँ यहाँ यी छतमा काम गर्दैछु, झाडु खाने हो। यहाँ छतमा चाहिँ हामीले स्ट्रबेरी रोपेको छौँ। अन्त अलिकति हाम्रो किचन गार्डन पनि छतमै छ नि त, म तपाईँलाई देखाउँदैछु ल। खोर्सानीको बिजनहरू उम्रिरहेको छ कि, अन्त यो पनि रोप्नुपर्ने छ। यो चाहिँ पुरानो बोटहरू हो, यो फुल खेल्दैछ हो। अन्त यहाँ हेर्नुहोस् है, स्टार्ट हुँदैछ हो फल्नु। अन्त त्यहाँदेखि चाहिँ यहाँनिर चाहिँ म चाहिँ आज यहाँ काम गर्दैछु। यो राई पत्ता चाहिँ यसो सुँगुरको मासुसँग मात्रै मनपर्छ। अन्त यहाँ सफा गर्दैछु। अनि त्यहाँदेखि चाहिँ नयाँ बिजनहरू रोप्नु पऱ्यो भनेर चाहिँ यहाँनिर यी मल पनि ल्याउनु लगाइरहेको छु। अन्त ऊ पर चाहिँ हेर्नुहोस् हाम्रो स्ट्रबेरी हो, त्यो चाहिँ यो सबै स्ट्रबेरीहरू फलिरहेको छ, तपाईँलाई देखाउँदैछु ल। यहाँनिर फलिरहेको छ स्ट्रबेरी, स्ट्रबेरी फलिरहेको छ हो। ए अनि सबै स्ट्रबेरीहरू चाहिँ झारले खाइरहेको छ नि त यहाँनिर। अन्त त्यहाँदेखि चाहिँ त्यही कारण चाहिँ आज चाहिँ यहाँनिर सफा गर्दैछु म। हेर्नुहोस् हाम्रो स्ट्रबेरी, हेर्नु न यसरी खाइदिन्छ है चराले, चराले खाइदिन्छ। आज चाहिँ यो रोप्छु है म चाहिँ।
सुँगुरको मासु र राई सागको गन्धले चाहिँ फेरि ध्यानै तल छ हो। श्रीमानले चाहिँ सुँगुरको मासु र रायोको साग पकाउँदैछ नि त। म चाहिँ फटाफट फटाफट काम गरिरहेको थिएँ। अन्त मेरो श्रीमान पनि खाना बनाइसकेर चाहिँ मलाई हेल्प गर्नु चाहिँ टक्कै आयो नि त हो। दुईजना भएर काम गर्दैछौँ।
डल्ले खोर्सानीको बिजन, डेल खोर्सानीलाई चाहिँ यसमा रोपिदिएको छु। डल्ले खोर्सानी एउटा भयो, राखिदिउँ अर्को। हेल्दी हेल्दी डल्ले खोर्सानीको बिजन
कसैलाई चाहिएमा सम्पर्क गर्नु होला।
डल्लै पट बेचिदिने, 200 रुपियाँमा डल्लै पट बेचिदिन्छ अरे। पुरानो बोटलाई चाहिँ कमिला लागेछ।
आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। फेरि पनि भेटौँ नेक्स्ट भिडियोमा।
बेसी नलगाउँ, डढ्छ फेरि।
बाई बाई साथीहरू, तबसम्मको लागि।